मेची महाकाली जनजागरण एवं हस्ताक्षर अभियान महाकाली पुल पुगी वन तथा नदीहरूको बारेमा काठमाडौँको माइतीघरमा सार्वजनिक गर्ने। मेची महाकाली जनजागरण एवं हस्ताक्षर अभियानले वनजङ्गल विनाश, चुरे वनजङ्गल अतिक्रमण, चुरे दोहन, अवैध उत्खनन, अवैध क्रसर, अवैध तरिकाले जडीबुटी निकासी र प्रदूषित तथा अतिक्रमित नदीहरू विरुद्ध उठौँ, प्राकृतिक र भावी पुस्ताको अस्तित्व बचाउँ भन्ने उद्देश्यका साथै वन फडानी रोकथाम एवं नदी नाला संरक्षण गर्नुको साथै वातावरणीय सन्तुलन कायम गर्न सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउने उद्देश्य सहित अभियानको थालनी गरिएको सहसंयोजक राजेश भण्डारीले बताएका छन्। अभियानले मेची पुलदेखि महाकालीसम्मको मुख्य मुख्य चौकमा विशेष गरी पर्चा बाँड्दै, माइकिङ गर्दै एवं अन्तर्क्रिया गर्दै महाकाली नदीको पुलमा समापन गरिएको अभियानका महासचिव वासुदेव डल्लाकोटीले जानकारी दिनुभयो। चुरे तथा वनजङ्गल संरक्षण अभियान नेपालका संयोजक सुनिल यादवको नेतृत्वमा गरिएको जागरण एवं हस्ताक्षर अभियानले विभिन्न वन कार्यालय तथा सरकारवालाहरूसँग छलफल गर्दै 11औं दिन महाकाली पुल पुगेको बारे बागमती प्रदेशका सहसंयोजक बुद्धिनाथ उप्रेतीले जानकारी दिनुभयो। अभियानमा विशेष गरी राधा चौधरी, शर्मिला सिंह, धनुषाकी निता मुखिया, फुलकुमारी महतो, हेटौडाका रामशरण सापकोटा, कृपाल चौरेल, इन्द्रजित महरा लगायत करिब 50 जनाको सहभागिता रहेको, तर केही कारणवश 13 जनाको सहभागिता काठमाडौँको यात्रासम्म रहेको अभियानका सहसंयोजक भण्डारीले जानकारी गराएका छन्। हालसम्मको मेची महाकाली यात्रामा वन जङ्गल तथा नदीनालाहरूको अवस्था हेर्दा मध्य प्रदेशभन्दा कञ्चनपुर कैलालीको अवस्था भयावह रहेको संयोजक यादवले बताउँदै चिन्ता व्यक्त गरेका छन्। मेचीदेखि महाकालीसम्म करिब 200 भन्दा बढी चौकहरूमा यस्ता कार्यक्रमहरू गरिएको छ भने आज माइती घरमा पुगेर 15औं दिनसम्म यो हस्ताक्षर अभियान जारी रहेको जनाइएको छ।